कांग्रेस उपसभापति बिमलेन्द्र निधिले सभापतिमा उम्मेद्वारी दिने तयारी गरेपछि कांग्रेसभित्रको गुटगत समिकरण हेरफेर हुन लागेको आशंका बढेको छ। खास गरी सभापति शेरबहादुर देउवाका लामो समयदेखिका सारथी निधिले उम्मेद्वारी दिएमा त्यसको झट्का संस्थापन पक्षलाई नै पर्नेछ। देउवा निधि दुवैले भोग्नुपर्ने देखिन्छ।
सभापतिमा शेरबहादुर देउवा र बिमलेन्द्र निधि दुवैले उम्मेदवारी दिने अवस्था आयो भने देउवा टिम भनेर चिनिने कांग्रेस संस्थापन समूह औपचारिक रूपमा विभाजित हुनेछ। तर संस्थापन इतर समूहबाट 7 जना भन्दा बढीको उम्मेदवारी घोषणा गरिसकेका बेला निधिले सभापतिका लागि देखाएको सक्रियताले कांग्रेसभित्रको बहसलाई नै नयाँ बाटोमा लगिदिएको छ। धेरै उम्मेद्वार भए पार्टी कमजोर हुने र गुटबन्दी बढ्ने तर्क गर्दै निधिले सभापतिमा देउवाका नाममा सर्वसम्मत नहुने भएकाले आफूलाई सहयोग गर्न भनेका छन्। निधिलाई सर्वसम्मत सभापति बनाउन सके कांग्रेसलाई चुनावमा राजनीतिक लाभ हुने उनका समर्थकको आकलन छ।
45 वर्ष अगाडि बीपी कोइरालाले 22 वर्षको बिमलेन्द्र निधिलाई नेविसंघको सभापति बनाएका थिए। शेरबहादुरजीले पार्टीको सभापति बनाउनमा के बिग्रिन्छ? अब केही पनि बिग्रिँदैन, कहीँ पनि। शेरबहादुरजीले डिक्लेयर गर्नमा कहीँ पनि बिग्रिँदैन। विमलजीको हकमा अरू पनि प्रत्याशीहरू जो जो देखिएका छन्, जो जो चर्चित छन्, उनीहरू सबैले छाडिदिनुपर्छ र एक मतले बिमलेन्द्र निधिलाई स्वीकार गर्नुपर्छ भन्ने मेरो मत हो।
कांग्रेसमा संस्थापन समूहमा देउवा पछिका राजनीतिक पात्र निधि नै हुन्। वैचारिक रूपमा बलियो र संगठनमा समेत प्रभाव भएका उनले देउवाको साथ छोडे उनलाई कतिले साथ दिन्छन् भन्ने यकिन चित्र देखिसकेको छैन। तर निधिको उम्मेदवारीको सक्रियतासँगै संस्थापन पक्षीय जिल्ला सभापति भने झस्किएका छन्। उनीहरू दुवै नेतालाई अलग अलग उम्मेदवारी नदिन र मिलेर जान दबाब दिन थालिसकेका छन्।
मैले त परिकल्पना पनि गरेको छुइनँ शेरबहादुर दाई र बिमलेन्द्र निधि सभापतिमा प्रतिस्पर्धा गर्नुहुन्छ भने हामी उहाँहरूलाई दबाब दिन्छौँ र हामी भन्छौँ तपाईँहरू सल्लाह गरेर उम्मेदवारी दिनुहोस्। शेरबहादुर देउवा र बिमलेन्द्र निधिले टिमै बनाएर चुनाव लड्ने घोषणा गर्नुभयो भने हामीले दुवै नेतालाई राखेर छलफल गरेर उहाँहरूलाई हामीले दबाब दिनेछौँ र एकजना मात्रै उम्मेदवार बनाउनको लागि हामीले पहल गर्नेछौँ।
कांग्रेसमा एउटा समूहले आगामी महाधिवेशनमा तीन नेतापुत्र बिमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई मिलाएर एउटा टिम बनाउने तयारी गरेका थिए। संयोग 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा तीनै नेताले छुट्टा छुट्टै उम्मेदवारीका लागि प्रयास थालेका छन्। महाधिवेशनको मुखमा देउवाको सभापतिमा दोहोरिने इच्छा बुझ्दा बुझ्दै निधिले सभापतिको उम्मेदवारीको तयारी थाल्नु र देउवासँग नै सहयोग माग्नु अर्थपूर्ण छ। तर देउवाको सहयोग बिनै निधि चुनावी मैदानमा उत्रिए भने त्यो उनको राजनीतिक जीवनको निर्णायक कदम भने पक्कै हुनेछ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ डिपी उपाध्याय, काठमाडौँ।